पनि असाध्यै रमाइलो, नेपालमा पनि असाध्यै रमाइलो पर्व हो है। भन्न चाहिँ यो महिलाहरूको भन्ने, तर हामी पुरुषहरूले झन् इन्जोय गर्ने राम्रो रमाइलो पर्व हो। त्यसमाथि पनि यहाँ परदेशमा आएर पनि यसरी नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग आफ्नो सांस्कृतिक पर्व मनाउन पाउँदा असाध्यै रमाइलो लाग्छ।
आमा एउटा भएर मात्रै होइन, आमाले मात्रै गर्नु सकिन्न हजुर, यो त सम्पूर्ण दाजुभाइको सहयोगले र सम्पूर्णको सहयोगले मात्रै आज दिदीबहिनीको खुसियालीलाई एकदम राम्रो तरिकाले आज हामीले नाच गान गरेर सबैलाई स्वागत गरेर राम्रो तरिकाले गरेर जानेछौँ र अति नै खुसी लागेछ। हर दिदीबहिनीको खुसी देख्दा हामी सबैको दुःख त कता गयो गयो होला, अति नै खुसी छु हजुर।
थाइल्यान्डमा विगत हरितालिका तीज झन्डै 12-13 वर्षदेखि यसरी नै मनाएर आउनुभएको छ। त्यो नारीहरूको लागि हरितालिका तीज भनेको एउटा ठुलो महाचाड भनेर पनि हामीले बुझ्न सकिन्छ।
पहिलो वर्ष आउँदाखेरि नै म साह्रै प्रभावित भएकी थिएँ, किनभने योभन्दा अगाडि पनि हामी विभिन्न मुलुकहरूमा बस्यौँ कार्यकालको अवसरमा। त्यति बेला हामीले विशेष गरेर इन्डियामा, दिल्लीमा धेरै नेपालीहरू छन्, त्यहाँ पनि धेरै कार्यक्रमहरू हुन्छन्, सङ्घ सङ्गठनहरू छन्, तर एकदम व्यवस्थित, एकदम मर्यादित तरिकाले गरेको मैले यहाँ पाएँ।
किनभने हामी परदेशमा छौँ, हाम्रो संस्कारलाई बचाउनलाई हाम्रो आफ्नो कर्तव्य हो। त्यो कर्तव्यलाई पालन गर्दै यसरी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू मिलेर विदेशको भूमिमा हामीले आफ्नो संस्कृति मनाउन पाउँदा मलाई धेरै खुसी लागिरहेको छ। र
A lot of speeches, a lot of women dancing, because it's a women program. So women are central in this program.
अनि वास्तवमा यहाँ अब थाइल्यान्डमा नेपालीहरूको कुराकानी गर्दाखेरि हामीले चाहिँ अरू धेरै चिजहरू चाहिँ अलिकति सोच्नु र विचार गर्नुपर्छ। वास्तवमा मलाई पनि यो 4-5 वर्ष अगाडिसम्म यो नेपालमा चाहिँ मतलब थाइल्यान्डमा नेपाली भाषा खास गरी संस्कृतिको यति धेरै चाहिँ प्रवर्धन, यति धेरै चाहिँ मान्छेले माया गरेर यसलाई उचालिराखेका छन् भन्ने कुरो सायद म पनि अनभिज्ञ थिएँ।
गरेको चाडमा हामीलाई एकदम रमाइलो लागिरहेछ। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ।
राम्रो हजुरैको मन, मिठो मिठो बातै मिठो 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 साथै मिठो, कति राम्रो हजुरैको मन, कति राम्रो हजुरैको मन, मिठो मिठो बातै मिठो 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 साथै मिठो, कति राम्रो हजुरैको मन। सब कुरा बुझ्ने महादेव बुझ्ने, सब कुरा बुझ्ने महादेव बुझ्ने।
शङ्कर दाहाल अरे।
हाम्रो महान तीज हो भनेर सबैले दिलभित्र राखेर आफ्नै तीज आफ्नै दिदीबहिनीको माइता घर जस्तो भनेर ब्याङ्कक शाखालाई तपाईँले राख्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छ।